बजारमा पनि पुर्याउन सकेका छैनौँ। अहिले हाल हाम्रो लगभग 2200-2300 बिरुवा बोटहरू गाँजहरू छ भने यसबाटको उत्पादनले हामीले कुनै बजारलाई पुर्याउन सकेका छैनौँ।
यी हुन् नेपाली अर्थतन्त्रका मूल भनाइहरू। तर नेपाल सरकारको केन्द्रीय आकलन भने फरक देखिन्छ। सरकारले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 7 देखि 8% सम्म हुने आकलन गरेको छ। एसियाली विकास बैंकले 6.2 र विश्व बैंकले 6% हुने अनुमान गरेका छन्। कुनै पनि देशको सेवा र उत्पादन क्षेत्रको कुल पुँजीगत परिमाणलाई आर्थिक वृद्धि दरले मापन गर्छ। नेपालमा सरकारले लिने आर्थिक वृद्धि दरको लक्ष्य प्राय पूरा भएको छैन। कृषि उत्पादन, औद्योगिक उत्पादन, रेमिट्यान्स आम्दानी, आयात निर्यात, विकास निर्माण लगायत अर्थतन्त्रका विषयहरू हुन्। यस्तै बजेट खर्च समयमा हुन नसक्दा आर्थिक सूचकहरू प्रभावित हुन्छन्। त्यसैले सरकार, विश्व बैंक, एसियाली विकास बैंक लगायतका निकायले गरेको आर्थिक वृद्धि दरको मापन फरक फरक भएको पाइन्छ। तर अर्थविदहरू भने बजेट खर्च समयमै हुन नसक्नु र मापन गर्ने आआफ्नै विधिका कारण यस्ता तथ्याङ्कहरू फरक हुन गएको बताउँछन्।
वर्ल्ड ब्याङ्कले हेर्दाखेरि र एडिबीले हेर्दाखेरि के हुन्छ भने उनीहरूले दिएको ऋण र अनुदान कति प्रयोग भयो र त्यसको लक्ष्यहरू किटान गरिया हुन्छ नि, हो त्यसको आधारमा पनि उनीहरूले चाहिँ अनुमान गर्ने हुन्छ। त्यस कारणले वास्तवमा वर्ल्ड ब्याङ्क र एडिबीको विषयमा सोच्ने हो भनेदेखि विदेशी एजेन्सीहरूले गरे हुनाले भरपर्दै किसिमको होला भनेर सोच्ने कुरा एउटा हो, तर हालसम्म उनीहरूले गरेको प्रक्षेपण पनि शुद्धसँग मिलेको परिस्थिति छैन है। अब जहाँसम्म नेपाल सरकारकै कुरा हो, नेपाल सरकारले त मैले आफूले गर्छु भन्ने कुरामा त अलिअलि बढाइ चढाइ गरिहाल्छ।
सरकारले कृषि उत्पादन राम्रो भएमा आर्थिक वृद्धि बढी हुने बताउँछ। विश्व बैंकले व्यापार घाटालाई जोड दिएको छ। त्यस्तै एसियाली विकास बैंकले बजारलाई मुख्य आधार बनाएको छ। तर अर्थमन्त्रीले भने आयात घटाउने र निर्यात बढाउने कुरालाई आर्थिक वृद्धिसँग जोडेका छन्।
हामीले गरेको उत्पादन बाह्य बजारमा बेच्न सकेनौँ भने हाम्रो उत्पादन हाम्रो खपतले मात्रै दोहोरो अङ्कको आर्थिक वृद्धि हुँदैन। त्यसो हुनाले नै हामीले निर्यातमा जोड गर्नुपर्छ। तत्कालको लागि सेवा निर्यात बहुत सम्भव कुरो छ र मध्यमकालको लागि वस्तु र सेवा दुईटैको निर्यात र दीर्घकालमा हामीले अरू पनि प्रकारका वित्तीय सेवाहरूको निर्यात गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ।
व्यापार घाटा, उत्पादनमा कमी, विदेशी वस्तुप्रति उपभोक्ताको मोह, विकास निर्माणमा ढिलासुस्ती लगायतले देशको अर्थतन्त्रलाई प्रभावमा पारेको छ। यसले आर्थिक सूचकहरूमा उतार चढाव देखिने गरेको जानकारहरू बताउँछन्।